नमस्ते साथीहरू, आज मैले फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज हामी चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन पढ्छौँ, इन्टिग्रेसनकै हो। सुरु गरौँ। फर्स्टमा के रहेको छ, इभ्यालुएट भनेको छ। इभ्यालुएट फर्स्ट नम्बरमा integration dx upon 1 plus sine x plus cos x, यसको चाहिँ हामीले इभ्यालुएट गर्नु पऱ्यो। अनि अर्को छ सेकेन्डमा dx integration dx upon 4 plus 3 cos hx। अब लेट सुरु गरौँ। फर्स्टमा हामीले के गर्नु पऱ्यो, integration dx upon 1 plus sin x plus cos x भयो। अब हामीले 1 भनेको के हो साथीहरू, 1 भनेको चाहिँ 1 भनेको के भयो, sin square x by 2 plus cos square x by 2 भनेको साथीहरू हाम्रो 1 हुन्छ। अनि sin x भनेको के हो, sin x भनेको चाहिँ हाम्रो sin x भनेको चाहिँ 2 sin x by 2 dot cos x by 2 हुन्छ, यो भयो। अनि cos x भनेको चाहिँ साथीहरू हाम्रो के छ, cos x भनेको चाहिँ cos square x by 2 minus sin square x by 2 हाम्रो चाहिँ यो फर्मुला भयो। अब यो फर्मुला हामीले यहाँ एप्लाई गर्छौँ, त्यसपछि हाम्रो इभ्यालुएट मान आइहाल्छ। इन्टिग्रेसन dx upon 1 भनेको sin square x by 2 plus cos square x by 2 भयो, प्लस sin x भनेको 2 sin x by 2 dot cos x by 2 भयो, प्लस cos x भनेको चाहिँ cos square x by 2 minus sin square x by 2 भयो। अब हाम्रो यहाँनिर sin square x by 2 अनि sin square x by 2 चाहिँ हाम्रो क्यान्सल आउट भयो। अनि त्यसपछि हाम्रो के हुन्छ, cos square x by 2, यहाँनिर cos square x by 2, यहाँनिर cos square x by 2 भएपछि हाम्रो के भयो, एड भयो, अर्को चाहिँ हाम्रो यो सेम भयो। यो फर्मुला हामीले एप्लाई गरिहाल्यौँ। त्यसपछि अब हेर्नु, अब के भयो, integration dx upon sin square x by 2 minus sin square x by 2 चाहिँ क्यान्सल आउट भएपछि अब हाम्रो के भयो, cos square x by 2 अनि cos square x by 2 भने 2 cos square x by 2 add भयो, plus 2 sin x by 2 dot cos x by 2 भयो। अब चाहिँ के गर्नु पऱ्यो, हामीले यहाँनिरबाट 2 कमन लिइदिउँ, के भयो 1 बाई 2 सेम भयो, dx upon के रह्यो cos square x by 2 plus sin x by 2 dot cos x by 2। अब साथीहरू अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले चाहिँ यहाँनिर सेक लिएर आउनुपर्छ, सेक स्क्वायर x by 2 को फर्ममा लिएर आउनुपर्छ। हामीले जहिले पनि यो ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ अल हामीले केमा लिएर जानु पऱ्यो, डिनोमिनेटर न्युमिनेटरमा चाहिँ हाम्रो के आउनु पऱ्यो, न्युमिनेटरमा चाहिँ हाम्रो sec square x by 2 निकाल्नु पऱ्यो। यहाँनिर x by 2 को फर्ममा छ भने अथवा एक्सको फर्ममा छ भने चाहिँ सेक स्क्वायर एक्स मात्रै लिएर आउनु पऱ्यो, सेक स्क्वायर एक्स डिएक्सको फर्ममा हुनु पऱ्यो है त। अब हामीले त्यही फर्ममा लिएर जान्छौँ। त्यही फर्ममा लिएर जानुको लागि यसलाई के गर्नु पऱ्यो भन्दाखेरि 1 by 2 integration dx upon cos square x by 2 plus sin x by 2 dot cos x by 2 भयो। अब चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई न्युमिनेटरमा डिनोमिनेटरमा के गर्छौँ, मल्टिप्लाई गर्छौँ। Sec square x by 2 upon sec square x by 2 ले हामीले के गर्यो, मल्टिप्लाई गर्यो। अब यहाँ हेर्नुहोस् 1 बाई 2 सेम भयो, त्यसपछि के आउँछ dx sec square x by 2 भयो अपन यो cos square x by 2 अनि multiply sec square x by 2 भने हाम्रो के भयो साथीहरू 1 भयो, प्लस अब हाम्रो यहाँनिर कस एउटा क्यान्सल आउट हुन्छ, cos x by 2 cancel out हुन्छ, अर्को यहाँनिर sec square x by 2 भने 1 by cos square x by 2 हो। त्यो भएपछि हाम्रो चाहिँ के भयो, कस कस क्यान्सल आउट भयो, एउटा कस क्यान्सल आउट भएपछि sin x by 2 upon cos x by 2 भनेको चाहिँ हाम्रो के भयो, tan x by 2 भयो, tan x by 2 भयो, यो पनि हाम्रो tan x by 2 भयो। अब यति भयो। अब हामीले लेट गर्नुपर्छ, let y equal to 1 plus tan x by 2। अब differentiating with respect to x, differentiating गर्दा के भयो, dy by dx equal to 1 को डेरिभेटिभ के भयो, कन्स्ट्यान्ट हो, यसको 0 भयो, टेनको भनेको के भयो, sec square x by 2 भयो, dot x by टूको नि हाम्रो के भयो? डबल डेरिभेटिभ हुन्छ, त्यस कारणले हाम्रो वान बाई टू यति आयो होइन। अब हामीले के को फर्ममा लिएर आउनु पऱ्यो? यहाँनिर माथि हेर्नुहोस् त, dx sec square x by two, sec square x by two छ। अब यो टूलाई यता लिएर two dy equal to sec square x by two, अनि यो डिएक्सलाई उता लिएर जाउँ, यति भयो। यो हाम्रो माथिसँग म्याच खायो कि खाएन? हो, न्युमिनेटरसँग मिलेको मिलेन, sec square x by two dx numerator आयो। अब हामीले यो यसको ठाउँमा यो राख्न मिल्छ, प्रतिस्थापन गर्न पऱ्यो है त, प्रतिस्थापन गर्छौँ हामी है त, सब्सटिट्युट गर्छौँ। One by two dx sec square x by two भने हाम्रो के भयो? Two dy upon one plus tan x by two भने हामीले के मानेछौँ? लेटमा वाइ मानेछौँ हो। ल अब हेर्नुहोस् त, यो टू बाहिर आउँदाखेरि के भयो? टू टू क्यान्सल भयो। अब हाम्रो integration dy by y, dy by y भनेको के हो? वान बाई एक्स भने हामीले के गरेको थियौँ? वान बाई एक्स भनेको चाहिँ हाम्रो के हुन्थ्यो? वान बाई एक्स भनेको चाहिँ लग एक्स हुन्थ्यो। भनेपछि अब हाम्रो वाइको फर्ममा छ भनेपछि हाम्रो के हुन्छ? लग वाइ हुन्छ। यो भनेको चाहिँ हाम्रो के भयो? Log y, log y plus c. Log y भनेपछि के भयो? वाइ भने हामीले के मानेको छौँ? वाइ भने one plus tan x, one plus tan x by two भयो, one plus tan x by two plus c answer. ल यति हो, मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को सल्भ गरेर हेरौँ, अर्को पनि केही गाह्रो छैन, सिर्फ डिफ्रेन्स एचको मात्रै डिफ्रेन्स छ, फर्मुला उस्तै उस्तै हुन्छ। एच आयो बेला चाहिँ हाम्रो अलिकति फर्मुला चेन्ज हुन्छ, त्यति मात्र हेर्नुहोस्, फर्मुला चाहिँ अलिकति मात्र चेन्ज हुन्छ, फर्मुला अलिकति मात्र चेन्ज हुन्छ। अब फर्मुला चाहिँ हेर्नुहोस् है त, अब हामीले cos h square x by two plus sin h square x by two भनेको चाहिँ हाम्रो वान हुन्छ। अनि त्यसै गरी कस एच एक्स भनेको चाहिँ हाम्रो के हुन्छ? हाम्रो कस एच एक्स भनेको चाहिँ होइन वान हुँदैन साथीहरू, यसमा चाहिँ माइनस हुन्छ, किनकि हाम्रो यस्तो हुन्छ क्या, cos sine square x plus cos square x भने चाहिँ हाम्रो वान हुन्छ भनेपछि अब एचको फर्ममा हाइपरबोलिकमा चाहिँ माइनस हुन्छ है साथीहरू, यति चाहिँ बुझ्नु पऱ्यो। अनि यो कस एच एक्स भनेको चाहिँ हाम्रो के भयो? कस एच एक्स भनेको चाहिँ cos h square x by two plus sine h square x by two हुन्छ। यो दुईवटा फर्मुला चाहिँ हामीले अब यसमा युज गर्छौँ। सुरु गरौँ है त, यो दुईवटा फर्मुला चाहिँ युज गरौँ है त। Integration dx upon 4 plus 3 cos h x भयो, हेर्नुहोस् त। अब डिएक्स भइहाल्यो, इन्टिग्रेसन डिएक्स अपन फोर भनेपछि यहाँनिर वान छ कि छैन साथीहरू? फोर मल्टिप्लाई वान हो कि होइन? अब यो वान भने जस्तै यो वानको ठाउँमा वान भनेपछि अब हामीले यो राख्न सब्सटिट्युट गरौँ है त। फोरको ठाउँमा 4 bracket cos h square x by two minus sine h square x by two भयो साथीहरू। यो चाहिँ हामीले सब्सटिट्युट गऱ्यौँ। अब हामीले फेरि के गर्नु पऱ्यो? थ्री कस एच एक्स भने हाम्रो के छ? प्लस थ्री कस एच एक्स भने हाम्रो के भयो? Cos h square x by two plus sine h square x by two भयो। अब यो गरौँ त कति हुन्छ साथीहरू? 4 cos square x by two, 3 cos square x by two भने हाम्रो के भयो? इन्टिग्रेसन डिएक्स अपन के भयो? फोर र थ्रीले कति भयो? Seven, seven cos h square x by two भयो हाम्रो। अब त्यसै गरी minus 4 sine square x by two plus 3 sine square x by two भने हाम्रो के भयो? Minus sine h square x by two भयो। यतिसम्म बुझ्नुभयो होला लगभग। अब हामीले यसपछि के गर्नु पर्यो? अब यसपछि अब अघि के उ गर्नु पर्यो? हामीले न्युमिनेटरमा चाहिँ के को फर्ममा लिएर आउनु पर्यो भनेको छु मैले, सेकको फर्ममा लिएर आउनु पर्यो है त। अब सेकको फर्ममा लिएर आउनु लागि मल्टिप्लाई गर्नुपर्छ, न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरौँ दुवैमा है त। Dx upon 7 cos h square x by 2 minus sin h square x by 2 भयो। अब मल्टिप्लाई गरौँ, sec h square x by 2 divide sec h square x by 2 भयो है त साथीहरू। यति भयो हाम्रो। अब हेरौँ है त के हुँदैछ। माथि के भयो? माथि त सेम भयो, sec h square x by 2 dx upon अब हाम्रो के हुन्छ? Cos square x by 2 multiply sec square x by 2 भने 1 भयो, 7 नै भयो। 7 minus sin h square x by 2 अनि dot Sec square x by two भने हाम्रो के भयो? माइनस टेन, यो भनेको के भयो? टेन हुन्छ, tan h square x by two भयो है त हाम्रो साथीहरू। अब हामीले के गर्नु पर्यो? लेट गरौँ टेन एच एक्स बाई टूलाई हामीले लेट गरौँ। Let y equal to tan h x by two मात्र लेट गरौँ है त हामी। यति लेट गरौँ त के हुन्छ? अब डेरिभेटिभ डिफ्रेन्सिएटिङ गर्दा differentiating with respect to x भयो। डिफ्रेन्सिएटिङ गर्दा के भयो? डिवाई बाई डिएक्स हुन्छ। Dy by dx equal to टेनको के भयो साथीहरू? हाम्रो sec h square x by two भयो, डट वान बाई टू पनि गर्नुपर्छ, वान बाई टू भयो, वान बाई टू भयो। अब हामीले के गर्नु पऱ्यो यसलाई? हाम्रो यहाँ के form sec h square x by two dx छ भनेपछि अब हामीले के को फर्ममा हुन्छ? Two dy equal to sec h square x by two dx भयो है त साथीहरू। Two dy equal to sec h square x by two dx भयो। यो माथिसँग ऊ भयो है त, हाम्रो सेम भयो। अब यहाँ यो हेरौँ है त, एकचोटि हेर्नुहोस् है त। अब के गर्नु पऱ्यो? अब हामीले यो राख्न सक्छौँ two dy integration two dy upon seven same भयो, seven minus tan h square x by two भनेको के भयो? वाइ स्क्वायर भयो साथीहरू। टेन एच एक्स भने हाम्रो tan h x by two भने वाइ छ भनेपछि अब यो यसको ठाउँमा हामीले वाइ राख्नु मिल्यो अनि वाइको स्क्वायर भयो, यति भयो है त। टु डिवाई भयो। ल अब यो हाम्रो फर्मुलामा जान लागिसक्यो साथीहरू, अलिकति मात्र बाँकी छ। फर्मुलामा जान लागिसक्यो, फर्मुलामा जान लागिसक्यो। यो टूलाई चाहिँ हामी कमन लेख्यौँ, डिवाई अपन सेभेन भने root over seven by root over सेभेनको whole square गरौँ माइनस वाइ स्क्वायर। यो चाहिँ हाम्रो फर्मुलामा गयो साथीहरू। फर्मुला हाम्रो के थियो? Integration dx upon a square minus x square भने हाम्रो के थियो साथीहरू? यो भने चाहिँ one by two a log one by two a log one by two a log के थियो? A plus x upon a minus x थियो साथीहरू। हो, ए फर्ममा लेख्छौँ होइन साथी। अब यसलाई टु इन्टिग्रेसन डिवाई अपन यो भनेको छ वान बाई टू ए टू, अब यसलाई त्यो फर्ममा लेख्न two multiply one by two a, one by two a भने साथी हाम्रो कति छ? Root over seven, root over seven ln bracket a plus x, a भनेको चाहिँ root over seven plus x भने y root over seven minus y, यति चाहिँ भयो है त हाम्रो। हो, ए फर्ममा लेख्यौँ है त। यति फर्ममा गरेपछि अब हाम्रो के भयो? यो टू टू त क्यान्सल आउट भयो जस्तो लाग्यो। टू र टू हाम्रो के भयो? टू र टू हाम्रो के भयो? क्यान्सल आउट भयो। अब के रह्यो? One by root over seven ln root over seven plus y divide root over seven minus y भयो। यो चाहिँ हाम्रो एन्सर भयो। अघि हामीले के लेट गरेको थियौँ? वाइ भनेको हाम्रो के थियो? वाइ भनेको चाहिँ हाम्रो tan h x by two थियो। वाइ भनेको चाहिँ हाम्रो के थियो? Tan h x by two थियो। फाइनल एन्सर चाहिँ root over seven ln bracket root over seven plus tan h x by two हुन्छ, divide root over seven minus tan h x by two हुन्छ, प्लस सी एन्सर। ल यति चाहिँ हाम्रो एन्सर भयो त फाइनल एन्सर। मलाई लाग्छ तपाईँहरूले आज बुझ्नुभयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ भेक्टर पढ्छौँ। भेक्टरको फर्मुलाहरू पनि छ अलिअलि, डट प्रोडक्ट अनि क्रस प्रोडक्टको बारेमा पढ्छौँ। आजलाई यति नै। हस्, धन्यवाद। See you soon.